लामो समयदेखि सत्तारूढ दलभित्रै पेचिलो बन्दै आएको गभर्नर नियुक्ति विषयमा फेरि प्रमुख दुई दलबीच असमझदारी बढेको छ। गभर्नर नियुक्त गर्न गठन गरिएको सिफारिस समितिको सदस्य पदमा राष्ट्र बैंकका निवर्तमान गभर्नर महाप्रसाद अधिकारी नियुक्त भएका छन्। पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको योजना अनुसार नै विवादित पूर्व गभर्नर अधिकारी सो पदमा नियुक्त भएका हुन्। यसले आफ्नो भागमा गभर्नर परेको भनेर ढुक्क बनेको नेपाली कांग्रेसलाई झस्काइदिएको छ। कांग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीले गभर्नरमा आफ्नो मान्छे जुनसुकै अवस्थामा पनि नियुक्त गर्ने रणनीति अनुरूप यो नियुक्ति प्रक्रियालाई नै जेरी घुमाए जस्तो घुमाइरहेको आरोप लगाएका छन्। मन्त्री परिषदको हिजो बसेको बैठकले पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा गरेपछि रिक्त रहेको सिफारिस समितिको एक सदस्यमा पूर्व गभर्नरको तर्फबाट महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको हो। तर कांग्रेसको भागमा गभर्नर पर्ने पक्का भएपछि रिक्त रहेको सिफारिस समितिको सदस्य पदमा एमालेका क्याडर समेत रहेका भनिएका महाप्रसाद अधिकारीलाई नियुक्त गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेसलाई गभर्नर दिने विषयमा प्रधानमन्त्रीको मन सफा थियो भने सिफारिस समितिको रिक्त सदस्य पदमा पूर्व गभर्नर मध्ये कांग्रेस निकटलाई नै ल्याउनु पर्ने थियो। एक कांग्रेस नेता भन्छन्, केही गडबडीको आशंका गर्न सकिन्छ। महाप्रसाद अधिकारी चैत्र 25 गतेबाट गभर्नर पदबाट अवकाश पाएका व्यक्ति हुन्। उनी नेपाल राष्ट्र बैंकको इतिहासमै सबैभन्दा बढी विवादमा परेका गभर्नर समेत हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा सरकारले गभर्नर सिफारिस समिति बनाउँदा सदस्यको रूपमा पूर्व गभर्नरको तर्फबाट विजयनाथ भट्टराई र विज्ञको तर्फबाट डाक्टर विश्व पौडेललाई सदस्य बनाइएको थियो। प्रमुख सत्तारूढ दल नेकपा एमाले र कांग्रेसले गभर्नरमा नियुक्त हुने नाममा आफू खुसी सहमति गरी सिफारिस समितिमा राखेर आफूहरूलाई रबर स्ट्याम्प बनाउन खोजिएको भन्दै वैशाख 10 गते समितिका सदस्य भट्टराईले राजीनामा दिएका थिए। त्यसपछि रिक्त रहेको सदस्य पदमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरिएको थियो। सिफारिस समितिले पुनः पूर्णता पाएपछि गभर्नर नियुक्ति प्रक्रिया अब भने अगाडि बढ्ने मन्त्री परिषद बैठकमा सहभागी एक मन्त्रीले दावी गरेका छन्। कांग्रेस निकट स्रोतहरूले भने गभर्नर कांग्रेसको भागमा पर्ने निश्चित भनिएको बेला सिफारिस समितिमा एमाले कार्यकर्ता रहेका अधिकारीलाई नियुक्त गरिनुले षड्यन्त्रको गन्ध आएको दावी गरेका छन्। केही साथीहरूले आशंका गरे जस्तै घुमाई फिराई गभर्नर एमाले आफ्नै भागमा पार्नका लागि सिफारिस समितिमा महाप्रसादलाई ल्याएको हुन सक्छ। कांग्रेसका एक नेताले भने केपी ओलीको यो षड्यन्त्र हुन सक्छ। यसमा हाम्रो नेतृत्व सचेत भएन भने पार्टीले सिफारिस गरेका व्यक्ति गभर्नर नहुन सक्छन्। तर कतिपयले भने महाप्रसाद अधिकारीको विवादित कार्यकालका क्रममा भएका विवादित र अलोकप्रिय निर्णय तथा नीतिगत परिवर्तनहरूमा मुख्य भूमिका निर्वाह गरेका डाक्टर गुणाकर भट्ट गभर्नर बन्ने रेसमा रहेका कारण महाप्रसादको नियुक्तिले उनलाई सहज हुन सक्ने समेत ठान्छन्। अब सिफारिस समितिले पूर्णता पाएसँगै समितिले आगामी गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नेछ। गभर्नर बन्ने चर्चाका बीच राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले राजीनामा दिएका छन्। उनले राजीनामा दिएसँगै उनी गभर्नर बन्न अयोग्य भएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। प्रधानमन्त्री र सत्ता सहयात्री कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भएको पछिल्लो भेटवार्तामा भट्टलाई नै गभर्नर बनाउन सहमति भइसकेको छ। यता सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न यसअघि गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। बुधबार न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यससँगै सरकारले अर्थ मन्त्रालय सम्बन्ध पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्डमा भएको दोस्रो संशोधन तत्काल कार्यान्वयन नहुने भएको छ। यसअघि न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि बोलाएको थियो। अधिवक्ता विशाल थापा लगायतले संशोधित मापदण्ड कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। एकपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्चले त्यसमा अल्पकालीन आदेश दिएपछि पुनः गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई नियुक्त गर्न खोजेको भन्दै यस विरुद्ध पूरक निवेदन समेत दर्ता गरेको रिट निवेदकको दावी थियो। राष्ट्र बैंकको कार्यकारी निर्देशक गभर्नर नियुक्तिका लागि योग्य नहुने जिकिर त्यसमा गरिएको थियो। सो निवेदनको विषयमा सर्वोच्चले कुनै आदेश जारी गरेन। यससँगै भट्टलाई गभर्नर नियुक्तिको बाटो खुलेको छ। सरकारले 27 फागुन 2081 मा अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 लाई संशोधन गरेको थियो। उक्त मापदण्डको दफा 3 ग मा भएको गभर्नरको नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था हटाइएको थियो। संशोधन हुनुअघि मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्षको उमेर ननागेको व्यक्ति नियुक्तिका लागि योग्य हुने।
व्यवस्था रहेको थियो।